सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ षड्यन्त्र गर्ने तपाईँले आज रवि लामिछाने लुते बिरालो हो।
सफलको जीवन
यस्ता क्वेसन गर्ने यस्तो ठाउँमा म बस्दिनँ।
युवा खालि तपाईँलाई आरोपै त्यही छ भने
तपाईँले ठुलो कुरा गर्ने घन्टा हल्ला र हिँड्ने निलो क्रान्ति सम्पन्न गर्ने घन्टेहरूलाई म भन्न चाहन्छु कि तिमीहरू कानुनको सम्मान गर्दैनौ भने तिमीहरूका सांसद पद चुटकीका भरमा युवराज सफलले उडाइदिन्छ कि ठुलो कुरा गरे। एउटा कुरा हेक्का राख्नुहोस्, जान्नेलाई छान्नेले त घन्टा हल्लाउन जानेछ, अरू के जानेछ भने यो त सबै भन्ने कुरा न हो। अनि कहाँ बस्ने त म, कहाँ बस्ने त म?
न पेसा छ न केही छ, पैसा कहाँबाट आउँछ तपाईँलाई?
10-15 सुन्नु सुन्नु, 10-15 लाख ऋण छ, तिर्दिन्छ त्यो घन्टे अपराधी ग्याङले। यो टोपी गिफ्ट आएको, मैले यो बोक्ने मोबाइल पनि मैले गिफ्ट पाएको। तपाईँले मेरो मानहानि गर्न बोलायो, सुन्नु, तपाईँले मेरो मानहानि गर्न मलाई बोलाउनु भएको यहाँ राति राति डिस्टर्ब गर्ने मान्छेलाई।
छाती फुलाएर म बाघ हो स्याल होइन भन्नु भएको छ।
बाघ कहाँ हुन्छ? जङ्गलमा हुन्छ। शेर कहाँ हुन्छ? जङ्गलमा हुन्छ। रवि लामिछाने भन्ने एउटा तपाईँको चाहिँ यो भिजेको बिरालोलाई, लुते बिरालोलाई अलिअलि दुध चोरेको अभियोगमा अहिले चाहिँ अनुसन्धान गर्न राखिएको छ। म्याउ गर्छ त्यो बाघले, के गर्छ? म्याउ गर्छ। ओलीका विरुद्धमा मुद्दा हालेको कसले? तपाईँले कि घन्टे अपराधी ग्याङले हालो? देउवाका विरुद्धमा मुद्दा घन्टे अपराधी ग्याङले हालो? प्रचण्डका विरुद्धमा घन्टे अपराधी ग्याङले हालो? भएभरका क्याबिनेटका भ्रष्ट मन्त्रीलाई के तपाईँले गएर हालिदिनु भयो? एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु।
यो देशमा कसैले रवि लामिछाने खबर गर्छ भने युवराज सफलले भन्छन् यहाँ
रवि जेल गएपछि पहिलोचोटि राजसभाका कार्यकर्ताहरूले भ्या भ्या गर्दै खसी ढालेर मासु भात खान्छन्।
हामीलाई बिहान बेलुका खाना लाउन धौधौ छ यहाँ,
अनि तपाईँ मेरो कमजोरी हो त्यो? तपाईँ त बिहान बेलुका धौधौ भएर नि खानु भएको छ। गिट्ठा भ्याकुर खानेहरूको कुरा तपाईँ नबोल्ने? कहाँबाट ल्याएर खानुहुन्छ तपाईँ? तपाईँको कति लाखको मोबाइल बोक्नुहुन्छ तपाईँ? ठुलो कुरा गर्ने। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले दाना पानी खानुहुन्छ।
अनि खान्छ कि युवराज सफलले भन्छन्।
अघि पनि मैले देखेको थिएँ तपाईँ खाइरहनु भएको थियो दाना पानी। त्यो दाना पानी कहाँबाट ल्याएर खानुहुन्छ तपाईँले? राजसभाले खुवाइरहेको छ तपाईँलाई। तपाईँको घरमा चामलका बोरा कसले पठाउँछ मलाई भन्नुहोस् त? तपाईँको घरबाट कसले तिर्दिन्छ? म चाहिँ एउटा अन्तर्वार्ता लिएको भरमा मात्रै तपाईँले खान पुग्छ? नेपालको पत्रकारिता कसरी गर्छन्, पत्रकार कहाँबाट तलुवा चाट्छन्, कहाँ एम्बेसीमा गएर पैसा खान्छन्, युवराज सफललाई थाहा छैन? माओवादीले पाल्यो भने मलाई झुटो आरोप लगाउने? पुष्टि गरेर देखाउन कसले खान्छ? आज म भन्छु, आज म को फस्यो भनेको हो?
होइन, हामीले भने होइन कि अरू कसैले भनेको हामी
अर्काको नाम उठाएर मेरो बेइज्जत गर्ने? युवराज सफललाई नेपाली जनताले परिचालन गरे हुन्, नेपालको संविधानले परिचालन गरेको छ। यो देशको झोले हो म, यो देशको नोकर हो म, ल यो देशको म गोठालो हो म, ल। लुते बिरालो जता हिँड्यो उतै भिरालो, लुते बिरालो ओ लुते बिरालो जता हिँड्यो उतै भिरालो। रवि लामिछाने निस्केर आउँछ, सपनामा निस्केलान्, विपनामा त्यो सम्भावना छैन। नरभक्षी बाघलाई रगतमा होली खेल्नुपर्छ, मान्छे खानुपर्छ, मार्नुपर्छ, स्वभाव चाहिँ मिल्छ यिनको। घन्टे अपराधी ग्याङहरू वा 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 भन्छ। र घन्टे अपराधी ग्याङ हो, यस्ता ग्याङको स्थापना जसरी हो यसको अन्त्य पनि त्यसै गरी हुन्छ। ठिक छ, तपाईँलाई म देखाउँछु, सुन्नुहोस् कहाँ छ, तपाईँलाई अहिले भर्खर देखाउँछु म।
यो देशमा
युवराज सफल,
यहाँ सरकारी कार्यालय जाँदाखेरिमा चाहिँ राम्रामा काम नहुने युवराज सफलको काम कसले गरिदिन्छ यहाँ?
मेरो कुरा सुन्नु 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 सुन्नु, आज मात्रै, ए तपाईँ ठुलो कुरा नगर्नु नि यार, आज मात्रै एकजना व्यक्तिको पासपोर्ट चाहिँ मैले 3 महिनादेखि कि 6 महिनादेखि व्यक्तिले मलाई के भनेको थियो भने, मेरो एकजना मान्छेले विदेश लान्छ भने पैसा पनि ठग्यो, विदेश जाने बेलामा चाहिँ ऊ आफै नगएपछि त खर्च त भयो, त्यो मैले उठाइदिन सकिनँ, म सरी भन्छु। यो मान्छेको पासपोर्ट कुलदीप भन्ने एकजना व्यक्ति अर्घाखाँचीतिर कताको हो, पश्चिमतिरको मान्छेको, यो पासपोर्ट आज मात्रै एकल फोनका भरमा पठाउमा हालेर मान्छेले पठाइदियो। हेर्नुहोस्, सहकारी पीडितहरूलाई कोही सिफारिस नदिने ठग्नेहरूलाई 3-4 जनालाई ठाउँ ठाउँ भनेर चाहिँ ती व्यक्तिहरूले चाहिँ न्याय पाउनेवाला छन्।
हजुर,
यो एउटा उदाहरण हो क्या। राजीनामा दिनु पर्थ्यो मारवाडीहरूको तपाईँको चाहिँ बत्ती जोड्ने।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई पनि।
तपाईँसँग आज हामी यो साँझमा अन्तर्वार्ता गर्दैछौँ किनभने तपाईँले रवि लामिछानेलाई भन्नुभएको थियो कि घन्टे पार्टीको दिन गए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको दिन गए, यस्तो नमिठो शब्दमा यहाँले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि भन्नु भएन।
घन्टे अपराधी ग्याङहरू दिन गए,
तर उहाँले हिजो हिरासतमा बयान लिँदै गर्दाखेरिमा चाहिँ रूपन्देहीमा भन्नुभएको छ कि हिरासतबाटै उहाँको प्रतिक्रिया छ, म बाघ हुँ स्याल होइन, हिरासतमा राखे पनि खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर उहाँले बडो चाहिँ गर्विलो ढङ्गले भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
यस्ता कुरा म सुन्दै सुन्दिनँ, म तपाईँको अन्तर्वार्ता दिनु मलाई छैन।
किन छैन?
कसरी हो त रवि लामिछाने भन्ने तपाईँको चाहिँ बाघ हो? बाघ कहाँ बस्छ हामीलाई थाहा छैन। तपाईँको चिडियाखानामा बस्ने बाघलाई पनि त्यसलाई चाहिँ त्यसका दारा नङ्ग्रा निकालेर सुई लगाएर लट्याएर पट्याएर के के गरेर चाहिँ बोकेर ल्याए हुन्छन्। अनि रवि लामिछाने जस्तो तपाईँको चाहिँ लुते बिरालोलाई तपाईँको चाहिँ बाघ भन्ने, अनि यस्ताको कुरा मसँग ल्याएर चाहिँ राति राति मलाई दुःख दिने तपाईँले मानहानि गर्न बोला, तपाईँले मेरो मानहानि गर्न बोलायो।
होइन, उहाँ त खुलेआम एकदम छाती फुलाएर म बाघ हो स्याल होइन भन्नुभएको छ।
सुन्नु, तपाईँले मेरो मानहानि गर्न मलाई बोलाउनु भएको यहाँ राति राति डिस्टर्ब गर्ने मान्छेलाई अन्तर्वार्ताको नाममा तपाईँ चाहिँ हौवा पिट्ने, भ्रम फिजाउने
होइन, तपाईँले दिन सकियो अब रवि लामिछाने के होइन, अब सानो भिजेको बिरालो भन्नुभएको थियो, उहाँ त बाघ हो भनिदिनु भयो नि होइन त।
होइन। ए सुन्नु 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 सुन्नु, यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु,
म बाघ हो स्याल होइन भनिदिनु भयो नि।
तिनको बेहोराले देखायो नि त यहाँ तपाईँको चाहिँ बाघ हो कि स्यालो भनेर त। बाघ कहाँ हुन्छ? जङ्गलमा हुन्छ। शेर कहाँ हुन्छ? जङ्गलमा हुन्छ। रवि लामिछाने भन्ने एउटा तपाईँको चाहिँ यो भिजेको बिरालोलाई, लुते बिरालोलाई अलिअलि दुध चोरेको अभियोगमा अहिले चाहिँ अनुसन्धान गर्न राखिएको छ। अनि त्यो बिरालोले म्याउ गर्छ, त्यो बाघले के गर्छ? म्याउ गर्छ। अन्तत अहिले कहिलेकाहीँ हामी टिकटकमा देख्छौँ नि, एउटा बिरालोको तपाईँको चाहिँ यसो हिँड्छ अनि मान्छेले भन्छन् कि साइडबाट भोइस हाले हुन्छ होइन, यो बाघै हो, बाघै हो, यो पुलिसलाई खबर गरौँ, पुलिसलाई खबर गरौँ भन्छ। अनि पाटे बाघ एउटा तपाईँको चाहिँ भनेर एउटा कुकुरलाई बाघ जस्तो बनाइदिया हुन्छ त्यो बाँदर लखेट्नको लागि।
हजुर,
अनि भनिदिया हुन्छ कि ए बाघ हो, यो त बाघ हो, ए भागै भाग भन्छन्। रवि लामिछाने सेम त्यही हो। अनि यस्ता भिजेको लुते बिरालो, मैले एउटा गीतै बनाएको छु,
के गीत ल भन्नुहोस् त, गाइदिनुहोस् आज।
लुते बिरालो लुते बिरालो जता हिँड्यो उतै भिरालो, लुते बिरालो ओ लुते बिरालो जता हिँड्यो उतै भिरालो, पार्टी जति सकिने भयो, पार्टी जति सकिने भयो, घन्टे ग्याङ बिलाउने भयो, घन्टे ग्याङलाई यही पिरालो, अब सिद्धियो हजुर लुते बिरालो। यो गीत अब मैले चाहिँ मनमा आइरहेको,
कहिले फुरेको गीत हो युवराजजीको यो? कहिले फुऱ्यो एकाएक यस्तो गीत चाहिँ तपाईँले?
यो लुते बिरालोले म्याउ गर्नुपर्ने ठाउँमा म बाघ हुँ भन। मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ तत्कालै, लुते बिरालोले के भन, बाघलाई कहाँ थुन्दैमा, कहाँ थुन्दैमा,
हजुर, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नुभएको छ उहाँले।
बाघलाई खोरमा हो बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन। रवि लामिछाने लुते बिरालोलाई खोरमा थुनेर निस्किँदा त्यो बाघ हुँदैन। त्यसमा 700-800 जना बढीले लाइक गरेका छन्, 200 चाहन्छन् कमेन्ट आएको छ, युवराज साहुले सही बोलो भनेर लुते बिरालोहरूलाई। अनि तपाईँको उहाँले बाघ भन्नु जरुरत छ? त्यो स्पिच के दिनु जरुरत थियो?
होइन, उहाँलाई तपाईँले के आधारमा लुते बिरालो भन्दै हुनुहुन्छ? आधार के हो?
रवि लामिछाने लुते बिरालो हो। किन हो भने यदि रवि लामिछाने साँच्चीकै बाघ थियो भने उनी पहिलोचोटि प्रतिनिधि सभामा छिर्दाखेरि उनी गृहमन्त्री नबनेर संसदीय छानबिन आयोगको ठुलो बनाएर चाहिँ केपी ओलीलाई, प्रचण्डलाई, देउबालाई यिनले बयान लिनेवाला थिए, लिन्थे। अनि 30 वर्षदेखि लुटेका भन्ने हिजो सुन्नु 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 न सुन्नु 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 ए सुन्नु न, कहाँ दुनियाँमा हुनुहुन्छ तपाईँ?
होइन, लिनुभयो त बयान, अरुण चौधरीसँग बयान लिनुभयो, यता कान्तिपुर मिडियाका कैलाश मिडियासँग
भाषै विषय कुरा नगर्नु न, मालिकको कुरा गर्नुहोस् यहाँ। यदि तिनी साँच्चीकै तपाईँको चाहिँ जनताको गृहमन्त्री थियो भने तिनले ओली, प्रचण्ड, देउबालाई बयान लिन्थे अनि आफू हिरो बन्थ्यो र 84 सालमा तपाईँको चाहिँ तिनको पार्टी सबैभन्दा ठुलो हुन्थ्यो। तर यो लुते बिरालो म्याउ गरेर चाहिँ बालुवाटार जाने, कहिले बालकोट जाने, अनि बिरालोले कहिलेकाहीँ मान्छेको हात चाटिदिन्छ नि, त्यसै गरी यिनी केपी ओली र तपाईँको चाहिँ प्रचण्ड हात चाट्ने, जिउ चाट्ने, गोडामा तेल मालिस गर्ने, त्यही भएर यिनी तपाईँको चाहिँ सत्यनाश भए। त्यसले गर्दाखेरि यो एउटा लुते बिरालो हो,
तपाईँले तेल मालिस गर्नुभएको देख्नुभयो?
देखेँ मैले, लुते बिरालो हो। लुते बिरालोको काम छैन भनिहालेँ, दुध खाएको हिनामिना गरेको आरोपमा घर धनीले अहिलेको लागि चाहिँ थुनेर राखेको छ। यस्ता लुते बिरालोहरूले म बाघ हुँ भने त्यो लुते बिरालोको अपमान किन गरे फोकटमा चाहिँ? लुते बिरालो हो रवि लामिछाने भनेका। यस्ता माइकलाल, यी खत्तम माइकलाल हो, यिनले गर्नेवाला केही पनि छैनन्, यिनीबाट केही पनि अपेक्षा छैन, यिनी अब खोरमा थन्किन्छन्।
होइन, उहाँ त अब खोरबाट त्यो बाघ आएर भोलि सबैलाई सत्यनाश गर्छन् भन्ने चर्चा छ नि। यहाँ त रवि लामिछाने बाघ हुन्, स्याल होइनन्, उनी भोलि आउँछन्।
हो, सत्यनाश गर्छन्। भिजेको मरेको लुते बिरालो मुसो मार्न पनि सक्दैन, कसैले पत्याएनन्, न बिरालो न के हो यो भने जस्तो भएर बिरालोले पनि अब चाहिँ नपत्याउने अवस्था आइसक्यो। लुते भएपछि त सबैले पत्याउँदैनन्। त्यही भएर रवि लामिछाने 8 देखि 12 वर्ष जेल जाँदैछन्। त्यसैले गर्दाखेरि यिनको राजनीति पनि सत्यनाश भइसक्यो।
होइन भने तपाईँलाई 13 दिन म्याद थप हुन साथ 13 वर्ष जेल जान्छन् भन्ने आँट चाहिँ के आधारमा गर्दै हुनुहुन्छ?
युवराज सफल कन्फिडेन्टली भन्छ, युवराज सफलले बोलेका कुरामा फिर्ता हुँदैन। यिनको अब तपाईँको चाहिँ सङ्गठित अपराधको चाहिँ के आउँछ हेर्नुहोस्, सहकारी ठगीको हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको मुद्दा छ। भोलि तपाईँको अब शालिग्राम पुडा सैनिकको केस आउला, दोहोरिन सक्छ। ड्राइभर उसकै घरबाट छिरेर मरेको छ झरेर, त्यताबाट आउला। पासपोर्ट काण्ड सर्वोच्चमा त्यो तरबार झुन्डिरहेको छ, युवराज सफलले तरबार झुन्ड्याएर राखेको छ। अनि कुन आधारमा भन्नु सक्नुहुन्छ कि रवि लामिछाने निस्केर आउँछ? सपनामा निस्केलान्, विपनामा त्यो सम्भावना छैन। तिनको राजनीति, तिनको पार्टी सत्यनाश भयो।
तर त्यसो भन्ने चर्चा छैन। त रवि लामिछाने नरवंशी बाघ हुन्, भोलि अहिले हिरासतमा छन्, खोरमा छन्, खोरमा भएर स्याल कहिले बाघ कहिले स्याल हुँदैन, भोलि आइसकेपछि दिनगन्ती सुरु हुन्छ, म एक एक गरी हतकडी लाउँछु भनेर भनेका छन्।
तपाईँले एउटा कुरा भन्नुभयो के कोही मान्छेले भनेका छन् नरभक्षी बाघ हो, नरभक्षी बाघलाई रगतमा होली खेल्नुपर्छ, मान्छे खानुपर्छ, मार्नुपर्छ, स्वभाव चाहिँ मिल्छ यिनको। तिनका सहकर्मी रुँदै मरे, नरभक्षी बाघ हो कि त्यो लुते बिरालो, म त लुते बिरालो भन्छु, कोही मान्छेले तर्क गर्छन्। तिनको घरबाट तपाईँको चाहिँ ड्राइभर शम्भु थापा भनी खसेर मरे। यिनी रगतमा होली खेल्न पल्केका छन्। यिनलाई मान्छे मरेको आनन्द आउँछ, यिनलाई जथाभावी काम गर्न आनन्द आउँछ र घन्टे अपराधी ग्याङहरू वा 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 भन्छन्। त्यसले गर्दाखेरि म त लुते बिरालो नै भन्छु। यो लुते बिरालोको औकात हैसियत छैन, जति फैलाए पनि अन्तमा म्याउ गर्ने नै हो। म्याउ गरेपछि त बुझिहाल्यो नि त्यो कस्तो बाघ हो कि त्यो चाहिँ बिरालो भनेको त बुझिहाल्यो।
तर कार्यकर्ताहरू शुभेच्छुकहरू त उहाँको साथमा यसरी खम्बा बनेर उभिनु भएको छ। पोखरामा हिरासतमा राखे, पोखरामै ठुलो आन्दोलन भयो, काठमाडौँमा भयो, अहिले रूपन्देहीमा भइराखेको छ।
त्यो आन्दोलनले के गरौँ, त्यो आन्दोलनले के गरौँ तपाईँलाई थाहा छ? पहिलोचोटि रवि लामिछानेका पार्टीका सांसदहरूलाई तपाईँको चाहिँ प्रहरीमा जाहेरी लिएर जाने मान्छे युवराज सफल दोस्रो लटमा पनि दिएपछि प्रहरीले अनुसन्धान गरिरहेछ भने अहिले अनुपम भट्टराई भन्ने एकजना अधिवक्ताले चाहिँ रवि लामिछानेका 18 जना सांसदलाई अदालतको अपहेलना गरेको मुद्दा दर्ता भइसकेको छ सर्वोच्चमा।
तपाईँको निर्देशनमा हो त्यो।
त्यो कानुनको निर्देशनमा हो। मैले जसरी तपाईँलाई केपी ओली र चाहिँ मिनबहादुरका विरुद्धमा मुद्दा हाल्दाखेरि अख्तियारमा गएर मुद्दा दर्ता गरेँ, त्यही दिन अधिवक्ताको समूहले सर्वोच्चमा रिट हाल्यो। युवराज सफलले अगाडि छ, युवराज सफल अगाडि छ, युवराज सफलका पछाडि हजारौँ सयौँ वकिलहरू छन्, न्यायको लागि लड्ने जनताहरू छन्, तर सडकमा आउनु आवश्यकता छैन। उहाँहरू मैले जे बोल्छु, मैले जे भन्छु त्यही विषयमा चाहिँ तपाईँको सर्वोच्चमा स्थापित हुन्छ। कानुनले निर्देशन दिएर गर्नुभएको हो। युवराज सफललाई कुनै निर्देशन दिनु जरुरत छैन। युवराज सफल आज्ञा पालन गर्छ, आफ्नो मनले हराएका कुरा युवराज सफल गर्छ। कसैले यो गर त्यो गर युवराज सफल भन्दैन र कसैले यो गर भनेको कुरा पनि युवराज सफल गर्दैन। त्यही भएर यिनका आन्दोलन
युवराज सफलले खालि रवि लामिछाने खेदो खन्यो, यो नयाँ शक्तिलाई एउटा युवा, खालि तपाईँलाई आरोपै त्यही छ भने
ए भयो। यस्ता क्वेसन गर्ने भए म यस्तो ठाउँमा म बस्दिनँ। तपाईँले ठुलो कुरा गर्ने, तपाईँ जहिले पनि त्यही एउटै कुरा गर्ने युवराज सफल सामु को तपाईँ चाहिँ, को तपाईँ, को तपाईँ?
त्यही त तपाईँ खालि नयाँ शक्तिलाई परास्त गर्ने खेलमा लाग्यो युवराज सफल भनेर भन्छन् नि।
नयाँ शक्ति भनेको निलो क्रान्ति गर्ने नयाँ शक्ति। कति हजार थान के के बिक्री भयो भन्ने कुरो थाहा पाइहाल्नुभयो। कतिका गर्लफ्रेन्ड घुमाए, कतिका बोयफ्रेन्ड घुमाए, कति सत्यनाश भए, कतिका बुढी जोगिएनन्, कतिका बुढा जोगिएनन्, तिनका निलो क्रान्तिका कुरा गर्ने, यस्तो नयाँ दुईटा पासपोर्ट बोक्न सिकाउने, निलो क्रान्ति गर्न सिकाउने मान्छेलाई, मान्छेलाई चाहिँ तपाईँको दुईटा नागरिकता बोक्न सिकाउने, सहकारी ठग्न सिकाउने, कुन चाहिँ नयाँ शक्ति हो यो? घन्टे अपराधी ग्याङ हो। यस्ता ग्याङको स्थापना जसरी हो यसको अन्त्य पनि त्यसै गरी हुन्छ। यस्ता घन्टे अपराधी ग्याङ
होइन, ल ठिक छ, राजसभाभित्र रवि लामिछानेमाथि सहकारी प्रकरणमा अनुसन्धान भइरहेको छ त ठिक छ, उहाँ अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, ल यसमा हामीले मान्यौँ। तर सिङ्गो पार्टी नै खराब हो, घन्टे पार्टी भनेर तपाईँ नमिठो शब्दमा किन भन्ने गर्नुहुन्छ? एउटा आएको दल अरू मान्छेहरू त राम्रा होला नि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
यिनका घन्टीका रालो झरेपछि होइन, यिनीहरूको घन्टीको रालो झरेपछि घन्टा हल्लाएर घरमा बस्छन् यिनीहरू। घन्टा हल्लाएर बस भाइ तिमीहरू के जानेछ भने एउटा कुरा नि, तपाईँको चाहिँ काङ्ग्रेसका नेताहरू, माओवादीका, एमालेका नेताहरू जेल परेका छैनन्, हिरासतमा परेका छैनन्, बयान नलिएको हो। अनि यिनले घन्टा हल्लाएर बस्नुपर्ने यिनले। अनि यिनले तपाईँको राजनीतिक प्रतिशोध भन्ने, ल तपाईँ लीला वल्लभ भन्ने अधिकारीलाई मानव तस्करीमा पक्राउ गरेको छ त, एमाले कुनै विज्ञप्ति जारी गर्यो? दीपक मनाङ्गेलाई
बाध्य भएर गर्नु परेर सबै छटपष्ट भएर गरेको भन्ने कुरा छ नि।
होइन, यही हो। तपाईँ जस्ता मान्छेले यस्ता झारपातको कुरा ल्याउने, पक्रियो नि दीपक मनाङ्गेलाई पक्रेन, धनराज गुरुङलाई पक्रिँदैछ, कुरा भन्नुहुन्छ, ऋषिकेश लामा पक्रिँदैछ, दुनियाँ पक्रिँदैछ।
कहिले पक्रिँदैछ भन्दा भन्दै यत्रो समय बितिसक्यो।
होइन, तपाईँ एउटा कुरा हेक्का राख्नुहोस्, रवि लामिछाने पनि 1-1.5 वर्षदेखि सहकारी ठग सहकारी ठग भन्दा भन्दै भोलिपल्टै पक्रिएको थियो। अनुसन्धान गर्नु पर्दैन, प्रमाण जुटाउनु पर्दैन, अनि हाल्न पर्दैन जेल तिनलाई। त्यसैले गर्दाखेरि यस्ता मैले यस्तो छ, घन्टे पार्टीमा लागेका 12 लाख भोटरहरू छन्, उहाँहरूलाई म नमस्कार गर्छु, उहाँहरूलाई मेरो केही भन्नु छैन। तर घन्टे पार्टीमा लागेर घन्टा हल्ला र हिँड्ने निलो क्रान्ति सम्पन्न गर्ने घन्टेहरूलाई म भन्न चाहन्छु कि तिमीहरू कानुनको सम्मान गर्दैनौ भने तिमीहरूका सांसद पद चुटकीका भरमा युवराज सफलले उडाइदिन्छ कि ठुलो कुरा गरे। ख्याल ख्याल सोचेको छ होइन, उठ्दैछ होइन।
खै कहिले उडाउनुहुन्छ? उडाउने भन्दा भन्दै उहाँहरू सांसद भएको भए हुन्छ, 84मा झन् पहिलो दल बन्ने भन्ने उहाँको घोषणा छ।
सपनामा सपनामा सपनामा
रवि लामिछाने बाघ हिरासतमा हुनुहुन्छ, भोलि बाघ आएर सबैलाई झम्टने सम्भावना छ।
ए लुते बिरालो म्याउ पनि गर्न सक्दैन, हेर्दै जानु न। लुते बिरालोले शिकार गर्छ भन्ने त परेको कुरा, मुसा मार्छ भन्ने त त्यसले म्याउ पनि गर्न सक्दैन।
होइन, रवि लामिछानेको प्रधान शत्रु भनेको युवराज सफल किन भयो यो अहिलेको अवस्थामा?
यही पोजिसन गलत छ तपाईँको, यही पोजिसन गलत छ। यो पोजिसनबाट तपाईँले सोच्दाखेरि या त्यो मान्छेले सोच्दाखेरि त्यो फ्लोप खान्छ।
यत्रा भ्रष्टाचारका नेताहरू प्रधान शत्रु युवराज सफलको लागि नहुने, एउटा चाहिँ युवा ठिटो, त्यही माथि
ए केपी ओलीका विरुद्धमा मुद्दा हालेको कसले? तपाईँले कि घन्टे अपराधी ग्याङले हालो? देउवाका विरुद्धमा मुद्दा घन्टे अपराधी ग्याङले हालो? प्रचण्डका विरुद्धमा घन्टे अपराधी ग्याङले हालो? भएभरका क्याबिनेटका भ्रष्ट मन्त्रीलाई के तपाईँले गएर हालिदिनु भयो? यी दलालहरू केपी ओलीसँग बार्गेनिङ गर्ने अनि घन्टे अपराधी ग्याङको नायिकालाई छुटाउने अभियानमा छन्। त्यसले गर्दाखेरि यस्ता बार्गेनिङ टिक्नेवाला छैन। नानीका बा केपी बा र देउवालाई सिद्ध्याउन भनेर घन्टे अपराधी ग्याङ आएन। बालकोटमा गएर, बालुवाटारमा गएर केपी ओलीको तलुवा चाटेर तिनको गोडामा तेल मालिस गरेर गृहमन्त्री पाएको होइन। यो कुरा बिर्सेर अनि युवराज सफललाई चाहिँ सधैँ रविलाई खेदो भन्ने पागलहरूले, सुन्नु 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 सुन्नु,
युवराज सफल आरोप के छ भने युवराज सफल पनि राजनीतिमा आउन चाहेको व्यक्ति हो।
पागलहरूले उठाउने यो आरोप हो। यस्ता पागलहरूले लाउने आरोपमा कुनै पनि सत्यता छैन। युवराज सफल भनेको रवि लामिछाने जस्तो नेपालबाट चाहिँ नेपालको नागरिकता खल्तीमा बोकेर अमेरिका गएर अमेरिकाको नागरिकता लिएर फेरि पुरानै एकचोटि डिभोर्स गरेर छोडेको श्रीमतीलाई फेरि ल्याएर सुतेको जस्तै हो। त्यस्तो अनैतिक काम युवराज सफलले गर्दैन। रवि लामिछाने झ्यालबाट आए, भुइँगलबाट आए, कुनै तपाईँको चाहिँ कता कुनाबाट छिरे। युवराज सफल भने त बकाइदा गेटबाट ढोकाबाट छिर्ने मान्छे हो। हामीलाई कुनै कुनै तपाईँको चाहिँ लोभ लालच छैन। यिनले के चाहिँ चमत्कार गरे त भने यिनी गृहमन्त्री भएको 3 दिनभित्रमा राष्ट्रिय परिचय पत्रको चाहिँ कमिसन खाएर यिनले करोडौँ घोटाला गरे। यसको अनुसन्धान हुनु पर्दैन? तत्कालीन सरकारले रवि लामिछानेले घोटाला गरे भने होइन, क्यान्सल गरे होइन नारायण काजी हुँदाखेरि। जान्नेलाई छान्नेलाई चाहिँ सहकारी ठग्ने, दुईवटा पासपोर्ट बोक्ने, जान्दै नजान्ने मन्त्रीले त्यता भ्रष्टलाई जेल त हाल्यो त। दशौँ वर्षदेखिका भ्रष्टहरूलाई जेल हाल्ने त नारायण काजी श्रेष्ठ होला नि त। उहाँ नजान्ने भए पनि उहाँले जेल हाल्नुभयो। जान्नेलाई छान्नेले त घन्टा हल्लाउन जानेछ, अरू के जानेछ भने ठुलो कुरा गर्ने हामीसँग।
युवराज सफल पनि पहिला राजनीतिक व्यक्तित्व हो, उसले पनि पार्टी खोल्यो, पार्टीको सर्वोच्च नेता भयो, उसलाई राजनीति गर्नु छ नेपालमा। त्यो भएर नेपालको राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापतिलाई मैले चाहिँ घोक्रे ठ्याक लगाउन सकेँ भने म राजनीतिमा उदय हुन बाटो अलि सजिलो हुन्छ भनेर यो हरकत गर्दैछ भन्ने हो।
हावा कुरा नगर्नु न। युवराज सफल आजको मान्छे नै बुझ्नुभयो। इतिहास हेर्नुहोस्, 69 सालदेखि म नेसनल पोलिटिक्समा इन्भल्भ भएको मान्छे हो। मोहन वैद्य किरणदेखि लिएर
तपाईँलाई माओवादीको मान्छे भन्छन्,
होइन, तपाईँलाई पनि त एमालेको मान्छे भन्छन्, रवि लामिछानेको झोले भन्छन् तपाईँहरूलाई पनि। हो त, हो कि होइन?
कसले भन्छ हामीलाई? कसैले भनेको छ?
किन भन्दैन?
कसरी झोले भयौँ हामी रवि लामिछानेको?
किन भन्दैन? भ्रष्टहरूलाई जेल हाल्दाखेरि उजुरी गर्दाखेरि तपाईँले विरोधी झोले भन्दैन तपाईँहरूलाई? युवराज सफल नेपाली जनताको मान्छे हो। हो, कुनै बेलामा माओवादी पार्टी काम गर्यो होला, त्यो भन्दैमा माओवादीको मान्छे भन्न मिल्छ? माओवादीको मान्छेले माओवादीलाई मुद्दा हाल्ने आँट गर्छ?
तर माओवादीमा के नपाएर छोड्नुभयो तपाईँले माओवादीलाई भन्नुहोस् त,
मैले त्यो केही पनि मागिनँ, मलाई केही पनि चाहिएन, मलाई केही पनि चाहिएको थिएन।
के चाहिएको थियो तपाईँलाई माओवादीमा?
मलाई जनताको पक्षमा लोकप्रिय काम गर्न पाए हुन्थ्यो, जनताले पत्याए हुन्थ्यो, विकास होस्, समृद्धि होस्, जनवादी शिक्षाहरू भन्थे, ल्याए हुन्थ्यो भनेको केही पनि गर्न सकेन। र यो माओवादीको अन्तत माओवादी भनेको पार्टी यो आन्दोलन हो, यो आन्दोलन सक्यो भने म गइनँ।
तपाईँ माओवादीमा चाहिँ किन लाग्नु भएको थियो भन्नुहोस् त? माओवादीमा तपाईँले के देखेर लाग्नु भएको माओवादीमा त?
होइन, माओवादीमा किन लाग्ने भन्दाखेरि त्यो बेलाको माओवादीले अन्याय अत्याचारको विरोध गर्ने, शोषण दमन उत्पीडनको विरोध गर्थ्यो होइन। गीत सङ्गीतहरू पनि राम्रा राम्रा आउँथ्यो जनताको पक्षमा, गीतले मन छुन्थ्यो, अन्याय भएको थियो त्यतिखेर चाहिँ, त्यही भएर लाग्यो। अब ख्याल ख्यालमै लाग्यो, ख्याल ख्यालमै छोडियो।
युवराज सफलले माओवादीमा लागेर के पायो, के गुमायो त?
मैले केही पनि पाइनँ र केही पनि गुमाइनँ। मलाई गुनासो छैन, मलाई टिका टिप्पणी छैन, म गर्व गर्छु। म हिजो माओवादीमा गएँ, आज यहाँसम्मको गन्तव्य आउनुमा यो मेरो लडाकु स्वभाव हुनु, यो खालको चाहिँ एउटा निडरता हुनु माओवादी आन्दोलनमा मैले
माओवादीमा तपाईँले हतियार पनि उठाउनु भयो, हतियार पनि उठाउनु भयो।
हजुर होइन, हामीले हतियार उठाउँछौँ, बम उठाउँछौँ, बारुद उठाउँछौँ। युद्ध भने के हो त? लास बोक्छौँ, लास गाड्छौँ, निकाल्छौँ, सुरुङ थाप्छौँ, खाल्डो हान्छौँ, बम हान्छौँ, दाँतले तानेर चाहिँ सकेट बम फाल्छौँ, हामी अनेक गर्छौँ नि हामी। युवराज सफललाई फरक पर्दैन।
भनेपछि माओवादीको तपाईँ लडाकु हो,
त्यो बेलामा जो पनि लडाकु नै हुन्छन्, तर विशेष विद्यार्थी फाँटो हो मेरो चाहिँ।
माओवादीको विद्यार्थी फाट हेरेको मान्छे युवराज सफल।
हो, भएको कुरा गर्नुपर्छ। तर त्यहाँ चाहिँ के भन्छ, भिडन्तहरू भयो भने जोसुकै जनमिलिसियादेखि कार्यकर्ता सबैले अब जाने कुरा सिप देखाउनुपर्छ। तर लडाकु हो म, सेना हो म, म यस्तो हो उस्तो हो भने मलाई कसैलाई धम्की दिनु पनि छैन। म विद्यार्थीमा रहेर तपाईँको चाहिँ केन्द्रीय कमिटीको चाहिँ महासम्मेलनमा क्रान्तिकारीको 16औं सायद 16औं राष्ट्रिय सम्मेलन या 15औं हो, त्यो बेलामा चाहिँ युवराज सफल आएर केन्द्रीय कमिटीमा आएर महाधिवेशनमा प्रतिनिधि भएर चाहिँ फर्केर गएको मान्छे
त्यही त, युवराज सफल माओवादीमा सफल हुन सकेन, पछाडि सफल राखे पनि अहिले आएर रवि लामिछानेलाई पनि
होइन। नचाहेको युवराज सफलले भने
नचाहेको किन नचाहनु भयो त?
होइन, मलाई किन चाहियो त भने, फोकट मलाई पद चाहिँ किन चाहियो, पद किन चाहियो?
यहाँ त नेताहरू सबैजना पदको लागि, प्रतिष्ठाको लागि राजनीतिमा आएका छन्।
त्यही भएर युवराज सफल फरक छ भने।
युवराज सफललाई किन चाहिएन पद प्रतिष्ठा?
कुन चाहिँ नेतालाई बाँकी राखेको छ युवराज सफलले, कुन चाहिँ पार्टीलाई बाँकी राखेको छ? रवि लामिछाने जस्तो एउटा जेलेन्स्की छ, त्यो नेपालको आधुनिक जेलेन्स्कीलाई चाहिँ पत्ता साफ युवराज सफलले गर्छ। जसरी युक्रेनमा तपाईँको चाहिँ जेलेन्स्की नामका एकजना पात्र आज तपाईँको चाहिँ हिजो उनी एउटा कमेडियन थिए, राष्ट्रपति भन्ने एउटा कार्यक्रम टिभीमा चलाउँदा चलाउँदै सबैले राष्ट्रपति होस् त भन्थे, उनलाई लाग्यो म राष्ट्रपति हुँ। त्यसपछि उनी राजनीतिमा आएर युक्रेनलाई आज उनले खरानी बनाइसकेका छन्। सेम जेलेन्स्की जस्तै कपाल ठाडो पार्ने, दारी त्यस्तै चुस्सा पाल्ने, त्यतिकै फिल्म कपी गरेर आएको हेरेको मान्छे चाहिँ रवि लामिछाने पनि पत्रकारितामा लागेर जनतालाई हप्काएको भरमा, थर्काएको भरमा बाहिर सिधा कुरा जनतासँग, भित्र बाङ्गो टिङ्गो कुरा माफियासँग, कति एपिसोड आइसक्यो कति निस्किन्छ त्यो गरे। गरिसकेपछि तपाईँ उनले पनि बुझ्यो हो। अनि उनले एकचोटि उनीसँग चाहिँ चिया खाने एउटा पार्टनरले मलाई भन्थ्यो, रवि लामिछाने भन्ने मान्छे अमेरिकामा चिया खाँदा के भन्थ्यो अरे भने, बर्बाद भयो यार, यहाँ जतासुकै गयो गर्लफ्रेन्ड हुने, जता गयो बुढी हुने, मोजमस्ती गर्नै पऱ्यो, बुढी पाल्नै पऱ्यो, बच्चा पनि जता पनि जन्मे गलगल्ती जन्मेकै छन् बच्चाहरू, अब के गर्ने त यार, यो बुढी पाल्न सकिएन, गरी खानामा $1 लाख कमाएको भने त हावा मात्रै हो, गफै हो तिनको, बुढी पाल्न सकिएन, के गर्ने भनेपछि अब यो चाहिँ नेपाल जानु पर्ला जस्तो छ।
के भन्नुभयो उहाँ?
अब नेपालमा जाने भ्रष्टाचार बढिया छ, अनियमितता बढिया छ, केही गर्नु पर्दैन, बुरुक्क उफ्रेर नेतालाई गाली गरेपछि सलाम ठोकिहाल्छन्, त्यहीँ भ्रष्टाचार मौलाएको छ, त्यहीँ जाने त्यहीँ जाने बार्गेनिङ गर्ने पार्टी खोल्ने भन्ने प्लान बनाएर यिनी नेपाल छिरेका हुन् होइन। त्यसले गर्दाखेरि जसरी जेलेन्स्की असफल भए, नेपालको जेलेन्स्की बन्न आएको रवि लामिछाने पनि युवराज सफलले रोकेकै हो। एक्लै अमेरिकाको साथ छ रवि लामिछानेलाई, युरोपको साथ छ, पश्चिमाहरूको साथ छ, केपीको साथ थियो, हिजो प्रचण्डको साथ थियो, मलाई कसको साथ थियो र? अब 1 लाख कमेन्ट आयो भने 200वटा लाइक आउने, अरू सबै मेरो विपक्षमा रिप आउने, मलाई त डिप्रेसन होला भन्ने देशै छोड्नु पर्ला जस्तो हुन्थ्यो, तर म बाँचेर हिँडेँ नि त। अहिले सबै युवराज सफलको पक्षमा छन्। हेर्नुहोस्, घन्टे अपराधी ग्याङलाई सपोर्ट गर्ने धुरु धुरु रोएर युवराज सफलको खुट्टा मिल्यो भने खुट्टा ढोगेर मिच्न खोज्छन् भने कहिलेकाहीँ त तपाईँले पनि देख्न सक्नुहुन्छ।
कसले खोज्यो तपाईँलाई त्यस्तो?
त्यस्तामा चाहिँ यो युवराज यो होइन होइन सुन्नु सुन्नु छैन छैन अहिले छैन।
चर्चामा आउन मात्रै युवराज सफलले यो गरेको भन्नेहरू पनि छन् नि यहाँ।
युवराज सफललाई हामीले हिजो गाली गऱ्यौँ, यो सही रहेछ, बित्थामा हामीले चिन्न सकेनौँ भने यस्ता पछि त रोइ कराई कति नमस्कार गर्छु म उहाँहरूलाई, किनभने जनतालाई म गाली गर्दिनँ। तपाईँ यहाँ सपोर्ट पनि गर्नुहोस्, विरोध पनि गर्नुहोस्, मेरा दासहरू छैनन्, भ्या भ्या गर्ने भेडा हामीसँग छैनन्, हामीसँग भेडा छैनन्। युवराज सफल एक्लै छ, वान म्यान आर्मी हो। त्यसैले गर्दाखेरि रवि लामिछानेलाई जेलेन्स्की बनेर आउन खोजेको थियो, त्यस्तालाई पल्टाउन सक्ने एक मात्र व्यक्ति नै युवराज सफल हो। अझै पनि यिनलाई भित्तामा लगेर पोस्टर बनाएर युवराज सफलले छोडिदिन्छ।
तपाईँले यो भने पनि उहाँहरूसँग 21 सिटको बल छ,
र अर्को कुरा युवराज सफल रवि लामिछानेको, सुन्नु, युवराज सफल रवि लामिछानेको दुश्मन होइन, कानुनी बाटो पहिलाको मान्छे हो।
जिउँदो रहेसम्म राजसभाको सभापति रवि लामिछाने हो भन्ने उहाँहरूको कुरा छ।
हिजो पहिलोचोटि मुद्दा हालेँ, नागरिकता दिलाइदिएँ, क्लिन चिट अब पाएँ भन्नुको पासपोर्टमा मुद्दा हालेर देखाइने, अब अदालतले के भन्छ, सहकारी ठगीमा रवि लामिछाने हो कि होइन, आरोप मात्रै नलाउ, पुष्टि गर पुष्टि गर भनेर उजुरी गरिदिएँ, आज हिरासतमा पुर्याइदिएँ। भोलि क्लिन चिट पाए पनि युवराज सफलकै कारण हुन्छ। युवराज सफल भनेको रवि लामिछानेको एउटा शुभचिन्तक हो। मैले त कानुनी बाटो मात्रै हिँडेको छु, कानुनी कुरा मात्रै देखाएको छु क्या। भोलि प्रधानमन्त्री बन्ने बेलामा एउटा कसैले मुद्दा हालेर गृहमन्त्री हुँदा जस्तै गरी खुस्काइदियो भने जिम्मा कसले लिन्छ त? जनतालाई त घाटा हो, देशलाई घाटा हो। क्लिन चिट पाएर आऊ तिनवटा तहबाट पुनरावलोकन गर्न म जान्छु, पुनरावलोकन गर्दा पनि तिमी निर्दोष छौ भने प्रधानमन्त्री हौ जेसुकै हामीलाई के मतलब, तिमी आफू पहिला जेल गएर आऊ न, अनि कसलाई हाल्ने हालौँला। तर म्याउ गरे भरमा चाहिँ म बाघ हो भनेर नभन, तिम्रो बोलीबाट थाहा भएपछि तिमी चाहिँ त्यो लुते बिरालो हो भनेर, लुते बिरालोले म्याउ गऱ्यो भन्दैमा बाघ भनेर हामीले पत्याउनु पर्ने? पत्याउने कुरा गर भाइ, पच्ने कुरा गर न। तिमी पहिला जेल बसेर आऊ, कति वर्ष बस्छौ सजाय भोग, त्यसपछि ओली प्रचण्डलाई हालौँला। आफ्नो पालामा केही नगर्ने, अनि ओलीले चाहिँ तपाईँको चाहिँ हाले हो र उसलाई चाहिँ सहकारी ठगीमा, अनि प्रधानमन्त्री हुँदा बचाएन भन्दैमा जथाभावी गाली गर्ने, सहकारी ठगको मत्याले ठुलो कुरा गर्ने हामीसँग। त्यसले गर्दाखेरि युवराज सफल रवि लामिछानेको दुश्मन होइन, म एउटा उहाँको शुभचिन्तक हो।
शुभचिन्तक कसैले भन्दैन, युवराज सफल नै हो रवि लामिछानेको प्रधान शत्रु भनेको युवराज सफल।
म एउटा कुरा भन्छु,
यो देशमा कसैले रवि लामिछाने खराब विरोध गर्छ भने युवराज सफलले भन्छन्। यहाँ
युवराज सफलले भाइ तेरो नागरिकता ठिक छैन भनेर सर्वोच्चमा गयो, पासपोर्ट दुरुपयोग गरिस् भनेर सर्वोच्चमा गयो, सहकारी ठगिस् भनेर राज्यको निकायमा गयो क्या, कुनै नेता कहाँ गएर विदेशी शक्ति कहाँ गएन युवराज सफल, त्यही निकायले भन्छ। त्यसपछि अहिले जो रवि लामिछानेका सपोर्टरहरू छन् ती सबै रवि लामिछानेका मलामी गएका हुन् तिनीहरू। हेर्नुहोस्, पहिले रवि लामिछानेलाई 8 देखि 12 वर्ष या पुपर्छमा जेल नहालेसम्म त्यो आन्दोलनमा गएका मान्छेहरू फर्किनेवाला छैनन्। अहिले घन्टे अपराधी ग्याङका मान्छेहरू मलाई भन्छन् सफलजी पार्टी बचाइदिनु पर्यो, तपाईँले लिड गरिदिनु पर्यो भन्छन्। ल 10-12 लाख भोटरहरू छन्, नमस्कार युवराज सफल घन्टे अपराधी ग्याङ माफी मागेर ए बाबा होइन होइन, त्यो त समयले बताउँछ भने म पुष्टि गरिदिन्छु कुनै दिन तपाईँको कार्यक्रम ल्याएर।
कसले भन्यो तपाईँले यो हल्का मनदेखि नै हाँसो लाग्ने कुरा कसले भन्यो?
युवराज सफलले बचाइदिनु पर्यो, युवराज सफललाई
ए राष्ट्रिय स्वतन्त्र पार्टीलाई युवराज सफलले बचाइदिनु पर्यो भन्ने कुरा।
हो। अहिले रवि लामिछानेको जो सल्लाहकार हो भन्छन्, केही भुइँफुट्टाहरू छन्, कुनै बेलामा केपी ओली ठिक हो, प्रतिगमन होइन यो अग्रगमन हो भन्थे केपी ओलीका कदममा, अनि पैसा खाने त्यहाँबाट। गगन थापाको चाहिँ तलुवा चाट्ने तलुवा चटुवाहरू पनि तपाईँको चाहिँ अहिले रवि लामिछानेको सबैभन्दा नजिकका मान्छे, सांसदहरू रवि लामिछाने। अहिले रवि लामिछानेलाई बदनाम गर्ने त्यही पार्टीका मान्छे गएका छन् र तपाईँको चाहिँ काङ्ग्रेसका अघि पछि हिँड्ने, गोविन्द केसीका अघि पछि हिँड्ने, गगन थापाका आउरे भाउरे धोपौरेहरू आज तपाईँको चाहिँ आन्दोलन भनेर गएका छन्। रवि लामिछाने जसरी हुन्छ आन्दोलनको नाममा उग्रता देखाउने र हामी छौँ नजिक भने भित्रभित्र छुरी हान्ने। रवि जेल गएपछि पहिलोचोटि राजसभाका कार्यकर्ताहरूले भ्या भ्या गर्दै खसी ढालेर मासु भात खान्छन्। युवराज सफलले त अन्डा पनि खान्छ खाँदैन।
ए राजसभाभित्रै रवि लामिछानेको विरोध गर्नेहरू छन्,
त्यही विरोध गर्नेहरूले भित्र धकेलिरहेको छन्, खबरदार छोड्लास्, बाहिर हेरेर चाहिँ खबरदार छोड्लास् भने हो।
हामी साथमा छौँ, ज्यान दिन तयार छौँ, जिउँदो रहेसम्म राजसभाको सभापति रवि लामिछाने भन्नुभएको छ उहाँले त।
त्यो मलाई एउटा गीतको याद आयो, यो त सबै भन्ने कुरा न हो, यो भन्ने कुरा हो, गर्ने कुरा भनेको चाहिँ एनिहाउ रवि लामिछानेलाई थन्काइदिन पाएदेखि डिपी अर्याल सभापति खान पाइने, स्वर्णिम वाग्ले सभापति खान पाइने, खसीका मासु तिनले खान्छन् भने बियर र खसी पहिलोचोटि रवि जेल गएपछि तिनले खान्छन् भने तिनीहरूले खाने हुन्। म त एउटा सचेत नागरिक हो, उहाँलाई कानुनी रूपमा चाहिँ तल नपरे हुन्थ्यो, भोलि अप्ठ्यारो नपरे हुन्थ्यो भनेर कानुनी बाटो देखाएको छु क्या मैले। अब कलियुग भनेको के हो भने जो तपाईँको आफ्नो हुन्छ त्यसलाई तपाईँले दुश्मन देख्नुहुन्छ, जो दुश्मन हो तपाईँ त्यसलाई आफ्नो हो भनेर तपाईँले भित्र्याउनुहुन्छ। त्यो पीडामा आज रवि लामिछाने छन्। र होइन भने युवराज सफल रिप भन्ने अनुसार त यतिखेर युवराज सफल 1000 पटक मरिसक्नु पर्थ्यो नि त। आज हेर्नुहोस् त युवराज सफल कति फ्रेस छ, कति आनन्द छ, कति कन्फिडेन्ट छ युवराज सफलको बोलीमा, कति कुराहरू पुग्दै गएका छन्। बाटोमा हिँड्दै वकिल साहब आउनुहोस् भन्छन्, अब मलाई हुँदा हुँदा वकिलको ट्यागले नछोड्ने भयो कहिले पनि, हेर्नुहोस् होइन, फोटो खिच्नु पऱ्यो भन्छन्, हो भन्छन्।
हजुर, अधिवक्ता युवराज सफल भन्छन् अहिले त मान्छे त।
भनेपछि युवराज सफलप्रति कालमा गयो भने कालले बरु हस्पिटलमा 2-4 दिन राख्यो भने छोड्छ, पुलिसले पनि 2-4 दिन रोकिदिन्छ, न्यायाधीशले पनि 2-4 दिन सारिदिन्छ, तर सबै कहाँ जाऊ, युवराज सफल कहाँ नजाऊ, तँलाई युवराज सफल लगाइदिन्छ भन्ने चाहिँ अहिले ट्रोल बनिसकेको छ। घर घरमा युवराज सफललाई खोजी भइसक्यो यहाँ, ल है त्यस कहाँ चाहिँ नजाऊ, त्यसले हात हाल्यो भने बिताइदिन्छ, सिधाइदिन्छ त्यसले भन्ने परेको छ। बुझ्नुभयो नि?
अरिङ्गाल भन्छन् तपाईँलाई अहिले।
जे भने पनि युवराज सफल काललाई पनि तह लगाइदिन सक्ने मान्छे हो। काललाई, महाकाललाई युवराज सफलले तह लगाइन्छ, किनभने युवराज सफल कोहीसँग बिक्दैन, कोहीसँग डराउँदैन, कोहीसँग धम्किँदैन। यो मेरो व्यवहारप्रति म गर्व गर्छु। मैले कमाएको सम्पत्ति पनि मेरो यही हो।
तर तपाईँलाई आरोप लगाउनेहरू त धेरै छन्। युवराज सफलले कसको इसारामा यो काम गरिरहेको छ, युवराज सफललाई कसले परिचालन गरिराखेको छ, माओवादीको अझै पनि दाना पानी खान्छ कि युवराज सफलले भन्छन्।
म भन्छु युवराज सफलले नेपाली जनताको इसारामा, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले दाना पानी खानुहुन्छ, अघि पनि मैले देखेको थिएँ तपाईँ खाइरहनु भएको थियो दाना पानी। त्यो दाना पानी कहाँबाट ल्याएर खानुहुन्छ तपाईँले? रासोपाले खुवाइरहेको छ तपाईँलाई। तपाईँको घरमा चामलका बोरा कसले पठाउँछ मलाई भन्नुहोस् त? तपाईँको घर भाडा कसले तिर्दिन्छ? म चाहिँ एउटा अन्तर्वार्ता लिएको भरमा मात्रै तपाईँले खान पुग्छ? नेपालको पत्रकारिता कसरी गर्छन्, पत्रकार कहाँबाट तलुवा चाट्छन्, कहाँ एम्बेसीमा गएर पैसा खान्छन्, युवराज सफललाई थाहा छैन? माओवादीले पाल्यो भने मलाई झुटो आरोप लगाउने? पुष्टि गरेर देखाउन कसले खान्छ? आज म भन्छु, आज म को कसै भनेको हो?
होइन, हामीले भने होइन कि अरू कसैले भनेको हामी
अर्काको नाम उठाएर मेरो बेइज्जत गर्ने? तपाईँको युट्युब च्यानलमा बन्द गरिदेऊ? के ठुलो कुरा गरे तपाईँले? युवराज सफललाई नेपाली जनताले परिचालन गरे हुन्, नेपालको संविधानले परिचालन गरेको छ। यो देशको झोले हो म, यो देशको नोकर हो म, ल यो देशको म गोठालो हो म, ल देशले परिचालन गरेको छ त। ल कोही माइकलालसँग दम छ?
तपाईँ आइआइबी भन्नुहुन्छ, सिआइबी भन्नुहुन्छ, यो संस्थाहरू कहाँ छन्?
जहाँ छन् छन् नि, तपाईँले किन मतलब भयो? दम छ भने खोजेर देखाउनुहोस् न। तपाईँ हल्लाकारिता बढी गर्नुहुन्छ, तपाईँ पत्रकारिता गर्नुहुन्न।
होइन, काठमाडौँ जस्तो ठाउँमा युवराज सफल बस्छ, न जागिर छ, न पेसा छ, न केही छ, पैसा कहाँबाट आउँछ तपाईँलाई?
अनि कहाँ बस्ने त म, कहाँ बस्ने त म? 10-15 सुन्नु सुन्नु, 10-15 लाख ऋण छ, तिर्दिन्छ त्यो घन्टे अपराधी ग्याङले? ल ऋण तिर्दिन्छ भने युवराज सफल तयार छ, ल तिर्न तयार छ। तपाईँको मिडियाले चाहिँ एभरेष्ट नेपाल तिर्न तयार छ
यस्तो राम्रो टोपी लगाएर हिँड्नुहुन्छ, यस्तो राम्रो कपडा लगाएर हिँड्नुहुन्छ, यो पैसा तपाईँलाई कसले दिन्छ?
यो छ।
हामीलाई बिहान बेलुका खाना लाउन धौधौ छ यहाँ।
अनि तपाईँ मेरो कमजोरी हो त्यो? तपाईँ त बिहान बेलुका धौधौ भएर नि खानु भएको छ, गिट्ठा भ्याकुर खानेहरूको कुरा तपाईँ नबोल्ने? कहाँबाट ल्याएर खानुहुन्छ तपाईँ? तपाईँको कति लाखको मोबाइल बोक्नुहुन्छ तपाईँ? ठुलो कुरा गर्ने, कहाँबाट खानुहुन्छ, कसलाई गएर तपाईँले भेट्नुहुन्छ, कसरी भेट्नुहुन्छ, डिटेल हामीले निकाल्नुपर्ने हो।
मान्छेले भन्छन् कि यो प्रश्न सोधिन पर्यो युवराज सफललाई भनेर मलाई एकजना बुद्धिजीवीले भन्नुभयो।
ठुलो कुरा गर्ने
युवराज सफललाई मैले नाम उहाँसँग परिचय गर्न पाइनँ, उहाँले सोधिनु पर्यो भन्नुभयो।
को बुद्धिजीवी हो? युवराज सफलको सुन्नु सुन्नु, युवराज सफलको सुन्नुहोस्, युवराज सफलको 15 देखि 20 लाख 25 लाख ऋण छ, तिर्दिन्छ त्यो माइकल लालले? यदि तिर्छ भने आओस्, होइन भने राज्य तिनकै छ, तिनका सिआइबी छ, तिनका अनुसन्धान विभाग छ, छानबिन गरेर कारवाही गर्ने यार। युवराज सफलको राष्ट्रिय वाणिज्य ब्याङ्कमा एउटा खाता नम्बर छ, ए नबिल ब्याङ्कमा छ, ल गएर चेक गर, ल कुन चाहिँ घन्टाको दम छ गएर हेरोस्, कुन चाहिँ मुद्दा हाल्छस् हालोस्, हामीलाई फरक पर्नेवाला छैन। यो टोपी गिफ्ट आएको, मलाई गिफ्ट आउँछ, मेरो साथीहरूले गिफ्ट दियो नि, अब भ्रष्टाचारको मुद्दा हाल्न जाउँ न घन्टे अपराधी ग्याङ लाउँछु त म।
कसले दियो तपाईँलाई गिफ्ट चाहिँ?
मैले यो बोक्ने मोबाइल पनि मैले गिफ्ट पाएको, कसैलाई केही भन्नु छ? जनताको काम गरेपछि सम्मान दियो, अरूलाई दिँदा सहकारी ठगहरूले खाँदा चाहिँ गर्व गर्ने, खान्छ त दम हुनेले। युवराज सफल इमान्दार छ, गिफ्ट पाएको मोबाइल हो, यो टोपी पनि गिफ्ट पाएको, कसैले माइकलालले रिस गरेर हुन्छ, कहिले कसैले जुत्ता ल्याइदिन्छन्, कसैले के गर्छन् रिस गरेर हुन्छ। युवराज सफलले जसरी तपाईँलाई एउटा कुरा भन्छु म, सुन्नु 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 न, हामी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ मेरो कुरा नसुनेर तपाईँले चाहिँ अन्त्य अन्त्य चाहिँ मोड्न खोज्ने, तपाईँले षड्यन्त्र गर्ने तपाईँले आज सुन्नुहोस्, जसरी मन्दिरमा भगवान्लाई तपाईँ पूजा गर्न जानुहुन्छ हो, कोहीसँग केही पैसा छैन भने नैवेद्यहरू लगेर चढाउँछन् हो, कसैले फुल पनि चढाउँछन्, भगवान्लाई पैसै चढाउनुपर्छ भन्ने छैन।
त्यही त मान्छेहरूले प्रश्न गर्छन् कि यहाँलाई कसरी चलेको छ युवराज सफलको जीवन।
त्यसै गरी कसैले 1 रुपियाँ चढाउँछ, कसैले 25 पैसे चढाउँछ। मलाई त एउटा के देखाएको छ भने, म कुनै बेलामा 54-55 साल 56 सालतिर म काभ्रे गएको थिएँ, बनेपा गाउँबाट आएको मान्छे, त्यहाँ त एउटा पेसा रहेछ हेर्नु, मन्दिरमा अलि पर ढोकेर बस्ने, यसो हेर्ने, अनि कसले के ल्याएर हाल्छ एकचोटि फुटुट्ट गरेर कुदेर टिपिहाल्ने रहेछ।
हजुर
मैले पनि 2-3 चोटि टिपेँ, ठुलो रकम भनेको एकचोटि 20 रुपियाँ फेला पारेँ मैले। त्यो बेलाको 20 रुपियाँ भनेको त आजको 20,000 जस्तो हेर्नु, एक 25 पैसा हुँदाखेरि खुसी भएर नाच्थ्यौँ हामी। भनाइको अर्थ त्यहाँ कसैले 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ नै हाल्ने कुरा भयो, कसैले भेटी नैवेद्य मात्रै, तर भगवान्ले मलाई यति चाहिन्छ भन्दैन।
हजुर,
युवराज सफल पनि मैले दुनियाँको काम, मैले भगवान् भनिनँ, दुनियाँको काम मैले गरिदिन्छु।
भगवान हो।
हेर्नुहोस्, दिनमा 5-7वटा सोल्युसन गरिदिन्छु। कतिपयको ठाडो आदेशमा आज कतिपय सहकारी पीडितहरूलाई तपाईँको चाहिँ आउँछ।
होइन, तपाईँले के काम गरिदिनुहुन्छ मान्छेहरूको?
सुन्नु, ल आज मात्रै यहाँ सुन्नु,
के समस्या समाधान गरिदिन्छ? युवराज सफलको पावर के लाग्छ यो देशमा?
यहाँ ठिक छ, तपाईँलाई म देखाउँछु, सुन्नुहोस् कहाँ छ, तपाईँलाई अहिले भर्खर देखाउँछु म। युवराज सफल
यहाँ सरकारी कार्यालय जाँदाखेरिमा चाहिँ राम्रामा काम नहुने युवराज सफलको काम कसले गरिदिन्छ यहाँ?
मेरो कुरा सुन्नु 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 सुन्नु, आज मात्रै, ए तपाईँ ठुलो कुरा नगर्नु नि यार, आज मात्रै एकजना व्यक्तिको पासपोर्ट चाहिँ मैले 3 महिनादेखि कि 6 महिनादेखि व्यक्तिले मलाई के भनेको थियो भने, मेरो एकजना मान्छेले विदेश लान्छ भने पैसा पनि ठग्यो, विदेश जाने बेलामा चाहिँ ऊ आफै नगएपछि त खर्च त भयो, त्यो मैले उठाइदिन सकिनँ, म सरी भन्छु। यो मान्छेको पासपोर्ट कुलदीप भन्ने एकजना व्यक्ति अर्घाखाँचीतिर कताको हो, पश्चिमतिरको मान्छेको, यो पासपोर्ट आज मात्रै एकल फोनका भरमा पठाउमा हालेर मान्छेले पठाइदियो। हेर्नुहोस्, सहकारी पीडितहरूलाई कोही सिफारिस नदिने, ठग्नेहरूलाई 3-4 जनालाई ठाउँ ठाउँ भनेर चाहिँ ती व्यक्तिहरूले चाहिँ न्याय पाउनेवाला छन्।
हजुर,
यो एउटा उदाहरण हो क्या, कुरो बुझ्नुभयो नि। युवराज सफलले जनताको सेवा गर्छ, कसैले खुसी भएर 2-4 पैसा भेटी चढाउँछन् भने हाम्रो रेट छैन, हामी कुनै केही पनि होइन। युवराज सफल औकात छैन, हैसियत छैन, मेरो रेट पनि छैन, मेरो केही पनि छैन, म जनताको मान्छे हो। जनताले युवराज सफल बाँच्नुपर्छ भनेर
भनेपछि तपाईँलाई अहिले भेटी आइरहन्छ।
भेटी भनेको तपाईँको चाहिँ त्यही सुका मोहर भने जस्तो 1000, 2000, 5000, 10,000 हेरेर चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुहुन्छ। उहाँले चढाएको भेटी हो, कोही माइकल लालले यहाँ आँखा लाउन पाउँदैन ल। तर त्यो बाहेक यदि कहीँबाट लिएको प्रमाण छ भने मुद्दा हाल्न जाउँ न, घन्टे अपराधी ग्याङ को को जान्छौ जाऊ, मलाई फरक पर्दैन। युवराज सफल कसैले माया गरेको कुरा मैले लिन नपाउने, मेरो राइटको कुरा हो त्यो। अनि युवराज सफललाई कसैले सपोर्ट गर भने यसलाई किन सपोर्ट गरे अरे? अनि सहकारी ठगलाई सपोर्ट गर्छन् त, अनि देशभक्त राष्ट्रवादी मान्छेलाई सपोर्ट नगरेर ठगहरूलाई सपोर्ट गर्छन् त अनि यहाँ। त्यसैले युवराज सफलको पारदर्शी छ। म भन्छु यदि कसैको युवराज सफल 2 पैसा बढी खाएको रहेछ भने पत्रकार सम्मेलन गरेर आइदिनुहोस्, भनिदिनुहोस् युवराज सफलले हामीले यति ठग्यो, यसरी खायो, हामीलाई धम्क्यायो भनेर प्रमाणसहित आउनुहोस्, म जेल जान तयार छु। होइन भने युवराज सफल जसरी भगवान् आफूमा भेटी आए पनि नआए पनि खुसी हुन्छन्, युवराज सफल पनि त्यही हो। मेरो केही गुनासो छैन, मलाई कसैको लुट्नु छैन, ठग्नु छैन, म आफ्नो इमान्दारितामा कटिबद्ध छु। 20-25 लाख मेरो ऋण तिर्दिन्छ त सरकारले? मैले जनताको पक्षमा काम गरेको छु, तिर्दिन्छ त? किडनी बेचेर तिर्नुपर्ने हो त मैले? किडनी बेच्नुपर्ने मैले अब? यो दिमाग बेच्नुपर्ने मैले अब? त्यसले गर्दाखेरि युवराज सफल अपारदर्शी छ भन्नेहरू ती परिचालितहरू हुन्।
अब कुलमान घिसिङको प्रकरण पनि आइरहेको छ अहिले युवराजजी, तपाईँले नजिकबाट निहाल्नु भएको छ। कुलमान घिसिङको विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ?
कुलमान घिसिङका विषयमा 1.5 वर्ष अगाडि डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल उठाउनु पर्यो भनेर निवेदन लिएर गएर फोटो खिचाएर आएको मान्छे हो म, उठाउँछु म भन्नुभयो।
ए, तपाईँले जानुभएको थियो,
हो म गएँ, त्यो पत्र फेसबुकमा मैले हालेको थिएँ, किन भेट्दिनँ म गएपछि तपाईँ यो देशको हिरो हो भन्नुभयो कुलमानजीले।
कुलमान घिसिङलाई भेट्नुभयो?
म मात्र थिइनँ, मेरा नेपाल समाजवादी मोर्चाको तर्फबाट गएको, त्यहाँ हाम्रो झगडा पऱ्यो, तपाईँ हिरो हो भन्नेमा उहाँ तपाईँ हो भन्ने, लास्टमा दुवैजना हिरो हो भन्ने साथीहरूले चाहिँ छिनोफानो गरिदिनु भयो।
ए, को हिरो भन्ने कुरामा कुलमान घिसिङसँग तपाईँको विवाद भयो।
हो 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 विवाद भयो। मैले तपाईँ हिरो हो भन्ने भएको कुरा बोल्नुपर्छ, म मपाई त छैन, तर तपाईँ हिरो हो भन्नुभयो। त्यहाँ हाम्रो असमझदारी बढ्यो। ल तपाईँहरू दुवैजना हिरो हो भनेपछि हामी फोटो खिच्छौँ, हिरो हो।
भने युवराज सफलको नजरमा कुलमान घिसिङ हिरो हो।
अँधेरो नेपाललाई उज्यालो बनाउनु भयो नि त उहाँ, एउटा कुरा थियो। अर्को कुरा त्यसपछि अब रिट हाल्नु पर्यो भनेर सबै प्रमाणहरू माग्दै जाँदाखेरि नेपाल विद्युत प्राधिकरणले मलाई बक्यौता रकम यति हो, यसले यति तिर्नुपर्ने भन्ने प्रमाण मलाई दिएन। सूचना हक माग्दाखेरि यो व्यक्तिगत कुरा हो, दिन मिल्दैन मलाई भनौँ। त्यसपछि मैले त्यसमा रिट हाल्न मैले सकिनँ। तथापि उहाँले अब कहिले जोड्ने कहिले काट्ने पैसा उठाउने त्यो धन्दा चल्दैछ, योबाट रोक्नु हुँदैन। केपी सरकारसँग कुलमान घिसिङ डराउनु भयो।
होइन, कुलमान घिसिङलाई कसरी हुन्छ? पहिला पनि हटाउने प्रपञ्च भयो, अहिले लाल आएको प्रतिवेदन भन्दै उहाँलाई
केपी सरकार सुन्नु सुन्नु, केपी ओली सुन्नु सुन्नु, केपी सरकारसँग कुलमान घिसिङ डराउनु भयो। केपी ओली सरकारले 12 बजेभित्र तैँले चाहिँ जोड्ने छ तँलाई चाहिँ बर्खास्त गर्छ भन्नु रे भन्ने कुरा आयो। उहाँ डराएर पिसाब फेरेर चाहिँ गएर उहाँले लाइन जोड्नुभयो। उहाँको पद गएको भए हामी फिर्ता ल्याउँथ्यौँ, अदालतमा गएर भए पनि कुलमान घिसिङको पद हामीले चाहिँ फिर्ता ल्याउन सक्थ्यौँ। तर केपी ओलीसँग कुलमानजी अस्ति चाहिँ डराउनु भयो।
होइन डराउनु भएको छैन, उहाँ त हिम्मत नआएर किन अहिले अडिग हुनुभएको छ त?
अनि किन जोड्या त? पैसा नतिरिकन किन लाइन जोड्या? नेपाली जनताले 3 महिना पैसा तिरेन भने नेपाली जनताको चाहिँ लाइन काट्ने, अनि करोडौँ खाने मारवाडीहरूको तपाईँको चाहिँ बत्ती जोड्ने, कति करोड खाएर जोड्या छ त्यहाँ? कुलमानजीले किन जोड्नुभयो? कसको कारण उहाँले जोड्नुभयो लु भन्नुहोस् त मलाई।
केपी ओलीले हटाएको भए केपीका विरुद्धमा तपाईँको आन्दोलन हुन्थ्यो, केपी सरकार त अहिले टाटा बाई हुन्थ्यो त। कुलमानजी किन डराउनु भयो? के बिक्नु भयो तपाईँले भन्नुहोस्? पदभन्दा ठुलो तपाईँको चाहिँ काम हो। यदि उहाँको पदमुक्त अवधि हुँदै कसैले पदमुक्त गरे भए उहाँलाई तपाईँको हामीले फिर्ता ल्याउँथ्यौँ। यसमा मेरो घोर आपत्ति छ। सरकारसँग कुलमान डराउन हुँदैन, सरकार ढलोस् तर कुलमानको आफ्नो अवधिभरि चाहिँ काम गर्न पाउनुपर्छ, उज्यालो नेपाल कायम गर्न पाउनुपर्छ, यही भन्न चाहन्छु म।
तर उहाँले त 15 दिनको अल्टिमेटम दिनुभएको छ,
त्यो उहाँले आँखामा छारो हाल्न खोज्या हो, घरि जोड्ने घरि तान्ने, के माया प्रेम जस्तो हो?
15 दिनभित्रमा भएको छ उहाँले।
घरि झगडा गर्ने, घरि फकाउने, घरि मलाई सपिङ गर्न पैसा दे भन्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्डको जस्तो लभ जस्तो हो विद्युत प्राधिकरण। कुलमान घिसिङले यस्तो गर्न मिल्छ?
उहाँ त 15 दिनभित्र विद्युतको बक्यौता रकम नउठे प्रक्रिया अनुसार म अगाडि बढ्छु भनेर अडिग हुनुभएको छ।
होइन। यो विषय मेरो घोर आपत्ति प्रकट गर्छु। केपी ओली सरकारसँग कुलमानजी डराइसक्नुभयो होइन भने उहाँले किन चाहिँ लाइन कार्ड जोड्न लाउनु हो?
होइन, उहाँ त डराएको छैन, म विचलित भएको छैन भन्नुभएको छ आज पत्रकार सम्मेलनमा।
अनि किन लाइन पैसा नतिरिकन किन ल? तपाईँले 3 महिना बत्ती न तपाईँको पैसा नतिरे तपाईँको लाइन काटिन्छ। यी चोरहरूको चाहिँ तपाईँको चाहिँ देशद्रोही धमिराहरूको बत्ती किन बालिन्छ? यिनले के योगदान गरेका छन्? कुन चाहिँ गरिबलाई तपाईँको चाहिँ यिनले खाना बाँडे, कुन चाहिँ पुल बनाए, कुन चाहिँ समाजसेवाको काम गरी चोरहरूले देशका धमिराहरूले तपाईँको चाहिँ आज स्वार्थ पुरा गर्नुपर्ने, गरिब जनताको झोपडीमा 3 महिना पैसा नतिर्दा बत्ती काटिने, यी चोरहरूको चाहिँ करोडौँ कमिसन खाएर चाहिँ ठुला पार्टीको इसारामा विद्युत प्राधिकरण नाच्न मिल्छ?
होइन भने एउटा कर्मचारीले सरकारको निर्णय, सरकारको चाहिँ आदेश त मान्नै पर्यो नि।
किन मान्ने? राजीनामा दिने हो नि कुलमान घिसिङले। चोरहरूसँग झुक्ने हो, डाकाहरूसँग झुक्ने हो? यो तरिका हो मिल्ने? यो हुने कुरा हो?
तर म त्यहीँ बसेर चाहिँ म लड्छु, लडाइँ लड्छु भन्नुभएको छ नि उहाँले।
मैले प्रमाण माग्दाखेरि किन नदिए कुलमान घिसिङजी? युवराज सफलले पैसा तिर्नुपर्ने प्रमाणहरू के छन् माग्दा किन दिएन विद्युत प्राधिकरणले? लु भन्नुहोस् यहाँ, किन दिएन? यो दिन मिल्दैन भन्न मिल्छ?
तपाईँले प्रमाण माग्नु भएको थियो,
त्यो सूचना माग गरेको प्रमाणै म तपाईँलाई देखाइदिन सक्छु नि। मलाई सूचना दिएन यहाँ विद्युत प्राधिकरणले पैसा युवराज सफलले उठाउने हो भनेर मलाई सूचना दिएन। बिना प्रमाण त मुद्दा हाल्ने कुरो भएन नि त। प्रमाण त मैले घरमा बनाउने होइन होला नि त। विद्युत प्राधिकरणले मलाई सहयोग गरेन। केपी ओलीसँग थरथर कामेर कुलमान घिसिङले चाहिँ लाइन जोड्न निर्देशन दिनुभयो, राजीनामा दिनु पर्थ्यो। आज मात्रै हो कुरा, आज मात्रै यस्तो बार्गेनिङ भएको। यसमा कुलमान घिसिङमाथि पनि अब छानबिन गर्नुपर्छ, उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
तर कुलमान घिसिङको पक्षमा धेरैजना जनताहरू हुन्छन्, शुभेच्छुक छन्,
त्यो जनताले पैसा सुन्नु सुन्नु पैसा नतिरिकन तपाईँले लाइन जोड्न हुँदैन है भनेर त्यो जनताले भनेको छ।
आन्दोलन गर्ने कुरा भएको छ।
केपी ओलीसँग पिसा फेरेर लाइन जोड भनेको छ जनताले। ती जनताको साथमा म छु, ती जनताको प्रतिनिधि पात्र म पनि हो। यो लिड युवराज सफलले गर्छ। केपी ओली सरकार ढले ढल्छ, तर यो मारवाडीहरूलाई, विद्युत चोरहरूलाई तपाईँको चाहिँ सित्तैमा बत्ती बाल्न दिइँदैन। देश लुट्ने, पैसा विदेश लाने, अनि हामीलाई थाङ्नामा सुताउन मिल्छ? कसैले पनि पक्षपात गर्न मिल्दैन। कुलमान घिसिङजी, तपाईँ चाहिँ तत्काल यो निर्णय सच्याउनुहोस्। सच्याउनु भएन भने तपाईँका विरुद्धमै आन्दोलन हुन्छ, तपाईँमाथि शङ्का हुन्छ। अब कहिले जोड्ने कहिले काट्ने, यो पनि तरिका हो।
भनेपछि कुलमान घिसिङ अडिग हुनुपर्छ, उहाँ हल्लिनु भएन, दायाँ बायाँ हुनु भएन।
हजुर, हल्लिसक्नुभयो, माफी माग्नुपर्छ उहाँले नेपाली जनता सामु। अब केपी सरकारले पदमुक्त गर्न अदालत जानुहुन्थ्यो
तर अडिग देखिनु भएको छ। आज उहाँले पत्रकार सम्मेलनमा धेरै कुरा भन्नुभएको छ है, धेरै कुरा भन्नुभएको छ।
होइन?
म कहीँ पनि विचलित हुँदिनँ, 15 दिनभित्रमा चाहिँ बक्यौता तिर्नुपर्छ,
भनेका कुरामा युवराज सफल बोलेको सुन्नु, युवराज सफल बोलेको कुरामा विश्वास गर्दैन, गरेको कुरामा विश्वास गर्छ। उहाँले बिना कारण लाइन हिजो काट्दाखेरि पनि औचित्य पुष्टि गर्नु भएन। किन जोड्नुभयो, किन काट्नुभयो? 3-4 वर्षदेखि यो कसरी चल्दैछ, यो कसरी गर्दै हुनुहुन्छ कुलमानजी? तपाईँ बिटो आइसक्यो तपाईँ कहाँ, होइन भने के केपीसँग तपाईँ डराउनु भयो भन्नुहोस् त? पैसा नतिरिकन तपाईँले चाहिँ किन जोड्नुभयो लाइन? मेरो आपत्ति त्यहीँनिर हो। 15 दिनपछि पनि फेरि हेर्नुहोस् 2-4 जनाले
नभए युवराज सफल पनि कुलमान घिसिङको पक्षमा छ, थियो,
होइन, म त सधैँ उहाँको पक्षमा हो, तर उहाँले यो गलत किन गर्नुभयो? गलत गरेकोलाई गलत भन्न नपाइने? पैसा नतिरिकन लाइन जोड्न मिल्छ? यो पनि कुनै तरिका हो? यसलाई मानिदिनु पर्ने हामीले। यस्तो राष्ट्रघाती कदममा चाहिँ युवराज सफलको साथ सपोर्ट हुँदैन।
सम्झौता गर्दैन युवराज सफल।
किन गर्ने भने मैले प्रमाण ल्याऊ अदालतमा जान्छु भन्दा मलाई प्रमाण नदिने कुलमान घिसिङले, तिनका कानुनी सल्लाहकारले नलिने, कसले पैसा बिटो बुझाउँछ तिनको कानुनी सल्लाहकारलाई? त्यहाँ सूचना दिन मिल्दैन भन्ने, दाइजो माग्न गएको हो र म, ससुरालीसँग सम्पत्ति माग्न गएको हो र म? जनताले पैसा तिरे जस्तै उद्योगीहरूले पनि पैसा तिर्नुपर्छ। म उठाउँछु भनेर म ज्यादा नगर्ने।
उहाँ त आज भन्नुभएको छ त जनताले पनि महसुल उठाउन गाह्रो भयो, उद्योगीहरूको पैसा छुट गर्दाखेरिमा अहिले जनताको पनि पैसा उठाउन गाह्रो भयो भन्ने उहाँले भन्नुभएको छ आज। उहाँ थोरै धेरै राम्रो कुरा गर्नुभएको छ।
कुलमान घिसिङको कुरा नगर्नु। जबसम्म उहाँले आज गरेको निर्णय फिर्ता लिनुहुन्न तबसम्म कुलमान घिसिङको मसँग कुरै नगर्नुहोस्। पिसा फेरेर लाइन जोड्न जाने 12 बजे केपीले हटाएर के भयो त? अर्को 1 बजे त उहाँलाई अदालतले पुनर्बहाली गरिदिन्थ्यो होला। पिसा फेर्ने, तपाईँ डराउने, तपाईँले पत्रकार सम्मेलन गर्दैन युवराज सफलले मानिदिन्छ। केपी ओलीसँग झुक्ने तपाईँ, युवराज सफल त झुके होइन त।
भनेपछि के प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीसँग उहाँ जुन झुक्नुभयो त्यो नै तपाईँको लागि मन परिराखेको छ।
त्यो मलाई मन परेको छैन। यस्ता नाटक जोड्ने, काट्ने, जोड्ने, आज बोयफ्रेन्ड र गर्लफ्रेन्डको झगडा हो, 2 घन्टापछि मिल्ने, अनि पैसा अलिकति सपिङ गरिदिने, फेरि झगडा बार्गेनिङ हुन्छ, अर्कोले के गरे हुन्छ, त्यस्तै चाहिँ घटनाक्रम भएको छ। यसको घोर भर्त्सना व्यक्त गर्छु म। यस्ता कुलङ्गार नीति गरे भने कुलमान सिद्धियो भाइ, कुलमान सकियो। अब
अब कुलमानको पक्षमा आन्दोलन भयो, उहाँको पक्षमा चाहिँ धेरै बुद्धिजीवीहरू पनि हामी सडकमा जान्छौँ, हाम्रो साथ रहन्छ भनिरहेको अवस्थामा युवराज सफल के गर्छ?
यो निर्णय सच्याएर सरकारसँग नझोक्ने र जनताको पक्षमा गरिब जनताको लाइन काटे जस्तो पैसा नतिरेसम्म जोड्दैन भनेर तपाईँ भन्नुहोस् न, त्यो निर्णय तपाईँ जुन कुरा गल्ती गर्नु सुधार्नुहोस्, त्यसमा अग्रपङ्क्तिमा युवराज सफल आउँछ। यदि तपाईँ त्यसो गर्नुहुन्न भने तपाईँको भण्डारफोर कुलमान कुलङ्गार हो भनेर युवराज सफल जान्छ।
भनेपछि उहाँले थोरै सचेर आउनु भने युवराज सफलको साथ रहन्छ सडक,
पुरै सचिनु पर्यो, कुलमानबाट कुलङ्गार हुनु पर्ला। फेरि कुलमान होइन कुलङ्गार हो रहेछ भनेर युवराज सफलले डिफिनेसन गरिदिन्छ।
तर मनभित्र कुलमान छ तपाईँको।
किन काम गर्ने मान्छे जो पनि युवराज सफलले मनमा राख्छ, जसलाई बढी माया गर्छु त्यसलाई बढी गाली पनि गर्छु।
यो सुझाव मात्रै, कुलमान प्रतिको माया हो यो चाहिँ। तपाईँले जे जे भन्नुभयो आज कुलमानलाई, यो कुलमान प्रतिको माया हो।
हो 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 के पनि भन्नु पर्यो। कति बार्गेनिङ गर्नुभयो कुलमानजी तपाईँले? नाटक गर्न मिल्छ? अड्यामा बस्न सक्नुहुन्न भने तपाईँ प्राधिकरण छोड्नुहोस् न यार। कुलमान आउने अर्को ठुलमान आउला, भुलमान आउला, फुलमान आउला, जो नै आउन सक्ने कुराहरू भयो नि। कुलमानलाई किन चाहियो त हामीलाई? भ्रष्टहरूलाई पैसा तिराउनु पर्दैन, 15 दिनमा दिन्छ पैसा सबै। 15 दिनमा सबै पैसा दिएन भने फेरि के गर्नुहुन्छ तपाईँ? त्यसले गर्दाखेरि यो कदम मलाई मन परेको छैन।
यदि यो कदममा चाहिँ उहाँले आत्मालोचना गरेर साथ खोज्नुभयो भने युवराज सफलको साथ खुलेआम रहन्छ।
अग्रपङ्क्तिमा युवराज सफल हुन्छ, अग्रपङ्क्तिमा हुन्छ। त्यहाँ कुलमानलाई हानेको गोली युवराज सफलले थाप्छ। यदि यो निर्णय सच्याउनु भयो भने कुलमान होइन कुलङ्गार हो भनेर मैले स्थापित
के कुलमानलाई गोली हान्यो भने युवराज सफलले गोली थाप्न तयार छ।
थाप्न तयार छ। काम गर्ने मान्छेको लागि हो, हामी गफ गर्ने पक्षमा हामी छैनौँ।
हस्, समय र संवादको लागि धन्यवाद युवराज।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।